हेलो साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ? आजको मेरो मिनी भ्लगमा हजुरहरूलाई स्वागत छ। मेरो मिनी भ्लग मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हामी बिहानको खाना खाएर म र मेरो साथी चाहिँ कोटेश्वर चोकमा उसको छोराको लागि जुत्ता किन्न आएको छौँ। हाम्रो चाहिँ छोराहरूको स्कुल लागिसक्यो गाइज, र उसको छोरा चाहिँ हल्का बिरामी भएको कारणले गर्दाखेरि स्कुल गएको थिएन, तर मेरो छोरा चाहिँ स्कुल गएको छ। फाइनल्ली उसलाई चाहिँ जुत्ताको साइज भइसक्यो र रेट मिलिरहेको छैन गाइज उनीहरूको। र मेरो साथी यता र उता गरिरहनु भएको छ। र फाइनली उहाँहरूको रेट पनि मिल्यो। मेरो साथीले पैसा दिँदै हुनुहुन्छ साहुलाई। हाम्रो दिनहरू त यसरी नै बित्छ गाइज, हजुरहरूको दिनहरू कसरी बित्छ? फेरि मेरो साथीले अरू सामान पनि हेर्दै हुनुहुन्छ। दिएको जुत्ता पनि फेरि निकालेर यस्तो उस्तो भन्दै हुनुहुन्छ गाइज। अनि साहुले नराम्रो भयो, यताउता भयो भने फिर्ता ल्याइदिनु भनेर भन्नुहुन्छ र रिटर्न पैसा पनि दिइसक्नुभयो। हामी अनि सामान किनिसकेपछि पसलबाट फर्क्यौँ। यो चाहिँ कोटेश्वर चोकको आकाशे पुल हो। फेरि मेरो साथी उसको छोरीको लागि चाहिँ टी सर्ट चाहिएको हुनाले टी सर्ट हेर्दै हुनुहुन्छ। र फाइनली उहाँलाई चाहिँ एउटा टी सर्ट मन परेर प्याक गर्न लगाउँदै हुनुहुन्छ। र मलाई फेरि माछा खान मन लागेर गाइज म चाहिँ माछा पसलमा गएर माछा लिँदैछु। यो माछा चाहिँ मैले फर्स्टचोटि खाँदैछु। र यहाँ पनि मेरो साथीले माछा लिनुभयो।
तुम्हें लगता है कि मैंने तुम्हें मुझ पर हावी होने का हक दिया है?
र मैले चोकबाट आएर यसरी टिकटकहरू बनाएँ। मलाई चाहिँ टिकटक बनाउनुलाई एकदमै मनपर्छ गाइज। तपाईँहरूलाई टिकटक बनाउन कस्तो लाग्छ? खासै टिकटक बनाउन त आउँदैन, त्यही पनि टिकटक बनाउँछु म। र मैले माछालाई ल्याएर राम्रोसँग धोएँ। त्यसपछि मैले बेसार हालेँ, नुन हालेँ अनि पिसेको धनियाँ र जिराको पाउडर पनि हालेँ। अनि फेरि पिसेको अदुवा, लसुन अनि तोरीको पेस्ट पनि हालेर यसलाई मोल्दैछु। माछालाई चाहिँ राम्रोसँग मोल्नुपर्छ। राम्रोसँग मोल्यो भने माछाको टेस्ट एकदम राम्रो आउँछ। मैले चाहिँ मसला माछाभरि लाग्ने गरी मोल्दैछु र मसला मजाले लागेपछि माछाको टेस्ट एकदमै मिठो हुन्छ। र मैले 5 मिनेट मोलेर राखिदिएँ अनि माछा तार्दैछु।
मलाई चाहिँ फेरि यसरी तारेको माछा एकदमै मनपर्छ। हजुरहरू कसरी बनाउनुहुन्छ माछा? हुन त सबैले आफ्नो आफ्नो बनाउने तरिका हो। म चाहिँ यसरी बनाउँछु। मलाई चाहिँ फेरि रस हालेको भन्दा पनि तारेर खाएको एकदमै मनपर्छ। म चाहिँ अरू अरू माछा खान्थेँ गाइस, यो माछा चाहिँ फर्स्टचोटि खाँदैछु। हेर्नु न, अलिअलि टाँसिएछ, तर एकदमै मजाले पाकेको छ। बिस्तारै बिस्तारै गरेर सबै माछाहरू यसरी पल्टाइदिएँ। अनि त्यसपछि फेरि मैले यता तेल हालेर जिरा हालेँ, अनि प्याज अनि हरियो खुर्सानी हालेर एकछिन फ्राई गरेँ। त्यसपछि मैले तारेको माछा हेर्न सक्नुहुन्छ गाइस। मैले तारेको माछा चाहिँ यस्तो भएको छ। प्याजलाई मजाले फ्राई गरिसकेपछि मैले टमाटर पनि हालेँ। टमाटर हालिसकेपछि मैले फेरि त्यही पिसेको अदुवा, लसुन अनि तोरीको पेस्टलाई पनि त्यही हालेर मजाले फ्राई गरेँ। यो चाहिँ रातो हुन्जेलसम्म फ्राई गर्नुपर्छ। अनि फेरि मैले बेसार नुन हालेँ, हल्का जिरा र धनियाँको पाउडर पनि हालेँ। यसलाई चाहिँ एकदमै मजाले फ्राई गर्नुपर्छ अनि यसको स्वाद पनि एकदमै मिठो हुन्छ। मेरो चाहिँ माछाको पेस्ट फ्राई भइसकेको छ। अनि यसमा मैले हल्का पानी हालिदिएँ। अनि पानी हालिसकेपछि यसमा म फेरि त्यही फ्राई गरेको माछा हाल्दैछु। यसरी बनाएको माछा चाहिँ मलाई एकदमै मनपर्छ गाइस। फाइनली मेरो माछा चाहिँ तयार भयो र लास्टमा मैले धनियाँ हालिदिएँ। मेरो माछा यसरी तयार भयो गाइस।